सकेसम्म स्वदेशमा नै रोजगारी गरौं, विदेश जाने नै हो भने सिप, सूचना र तालिम लिएर मात्र जाउँ। नमस्कार, कार्यक्रम सुरक्षित परदेशमा हार्दिक स्वागत छ। म दीपक घिमिरे
र म रिता मगरको पनि। रेडियो कार्यक्रम सुरक्षित परदेश रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको हो। यहाँहरूले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन www.hazurkoradio.org.np मार्फत हरेक हप्ताको शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। यस्तै तपाईले यो कार्यक्रम रेडियो तिफदी 99.1 मेगाहर्ज र रेडियो कैरन 96.4 मेगाहर्ज मार्फत पनि यही समयमा सुन्न सक्नुहुनेछ।
देशभित्र र बाहिर पाइने कामका अवसर, विदेशको काम र कमाई, कामका लागि चाहिने सिप र वैदेशिक रोजगारीका विविध पाटा यस कार्यक्रमका मुख्य विषयवस्तुहरू हुन्। रोजगारीका सिलसिलामा परी आउने दुःख सुखसँगै काम गर्न जाने देशको हावापानी, रहनसहन, संस्कार, संस्कृति, चालचलन र काम गर्दाका सुख दुःख पनि कार्यक्रम सुरक्षित परदेशमा समावेश हुन्छ।
घर परिवार र देशै छाडेर कमाउन परदेश जानेहरूलाई हत्तपत्त बिदा मिल्दैन। दशैंमा घर आउने अवसर कमैलाई मात्र मिल्छ। त्यसमाथि कोरोना महामारीले गएको वर्ष धेरैलाई परदेशमै रोक्यो। यसपाला भने कतिपय परदेशी दशैं लिएर आफ्नो घर घरमा पुगिसकेका छन् त कतिपय घर आउने जहाज चढ्न झोला बाँधेर कुरिरहेका छन्। यता परिवारका सदस्य परदेशी आउने दिनको बेग्र प्रतीक्षामा छन्। वर्षौंपछि परदेशी घर आउँदाको खुसी नै बेग्लै हुन्छ। तर अहिले पनि कोरोना संक्रमण दर केही कम मात्र भएको हो, जोखिम टरेको छैन। त्यसैले खुसी सार्दा सावधानी भने अपनाउनु पर्छ। आजको सुरक्षित परदेशमा हामी दशैं मनाउन घर फर्किएका र फर्कने तयारीमा रहेका परदेशीका खुसी र संक्रमण जोखिमबाट बच्न अपनाउनु पर्ने सावधानीबारे कुरा गर्छौं।
आज हामीसित छन् वर्षौंपछि विदेशबाट दशैं मनाउन घर फर्किन लागेका श्रमिकका खुसी र उमङ्ग समेटिएको रिपोर्ट।
जुन सानोमा आफूले सम्झेको थियो नि, अब त दसैँ लाग्न लाग्यो, यो हुँदै होला, बाँस काट्दै होला नि, पिङ बाँड्दै होला नि भन्ने त्यस्तो मनमा अहिलेदेखि नै भइरहेको नि त। अब त्यो सुरु हुन लाग्यो होला, खसी ल्यायो होला भन्ने त्यस्तो त्यस्तो सम्झेर अहिले पनि ड्युटी चाहिँ त्यही भएर कटिरहेको छ।
परदेशको दुःख र संघर्षलाई झेल्दै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै स्वदेश आइपुगेकाहरूको खुसी।
दसैँ त अब कस्तो भने आफ्नो फ्यामिलीसँग, साथीहरू भाइसँग बस्ने र खानु होइन, रमाइलो गर्नु भनेको मजै छुट्टै हुन्छ। विदेशमा कहाँ हुन्छ, एउटा होटलमा जाने होइन, एउटा होटलमा जाने खाने, सबैजना बसेको जस्तो हुँदैन, आफ्नो परिवार बसेको जस्तो हुँदैन।
अनि कोरोना संक्रमणको जोखिमबाट बच्दै यात्रा गर्ने उपाय र दशैं मनाउँदा ध्यान दिनुपर्ने कुराबारे जनस्वास्थ्य विज्ञ डाक्टर श्यामराज उप्रेतीसँग कुराकानी गर्ने तयारी गरेका छौं।
उसलाई सिम्टमै नभएको, कुनै लक्षणै नदिएको हुन पनि सक्छ, उसले सार्न पनि सक्छ। त्यहाँबाट के भन्छु भने सुरुमा जुन क्वारेन्टाइन बस्न ऊ कन्टिन्यू हुन्छ, त्यसपछि पनि आफ्नो दैनिकीमा पनि जुन जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नै पर्ने हुन्छ।
अब कार्यक्रमको मेलो थालौं दशैंमा घर फर्कने टिकट काटिसकेका परदेशीको खुसीबाट। जब जब दशैं नजिकिन्छ तब तब परदेशीलाई घरको यादले सताउँछ। चाडबाडमा घर आउन नपाउँदा परदेशीको मन रुन्छ। घर आउँदा परदेशमा भोगेका हजार दुःख आफसे आफ हराउँछन्। कहिले घर पुगाउँ, रमाउँ, आफन्त साथीभाइसँग भेटघाट गरौं भन्ने हतारो हुन्छ। यस्तै खुसी बोकेर घर फर्कने तयारीमा रहेका श्रमिकका कुरा समेटेर युएईबाट साथी उमाकान्त पाण्डेले तयार पारेको रिपोर्ट।
2 वर्षपछि अब दसैँ चाडपर्वहरू सँगै मनाउन पाउँदा फ्यामिलीमा सबैले एकदमै हर्षको माहौल भइराखेको छ, खुसी भइराखेको छ। म पनि एकदम खुसी छु। यत्रो वर्षपछि आउँदाखेरि आफ्नो परिवारसँग बसेर, आमा बुवाहरूसँग बसेर चाडपर्व मनाउँदा एकदमै म पनि एकदमै खुसी छु।
दसैँ तिहार मनाउन 2 साता पहिले नै दुबईबाट भैरवा पुगिसक्नु भएको छ प्रदीप पुन मगर। उहाँ जस्तै बारा निजगढका दिवाकर घिमिरे पनि नेपाल जाने तयारीमा हुनुहुन्छ। उहाँले दसैँ मनाउन नेपाल जाने टिकट काटिसक्नु भएको छ। नेपाल जान अझै केही दिन बाँकी छ, तर मन भने उहाँको नेपाल पुगिसक्यो।
मनमा त धेरै चङ्गा भइरहेको नि यो कोरोना पछिको बल्ल तल्ल घरमा पनि त्यस्तै त्यस्तै झन्डै झन्डै सिचुएसन अनुसार 9 वर्षपछिको मनाउन लाग्यो हो। त्यही भएर निकै खुसी नै छु। 9 वर्षपछिको टिका लाउन पाइन्छ भन्ने र कोरोना लागेपछि घर जाने खुसीमा त्यो पैसाको हेरेन महँगो सस्तो भन्ने जति भयो नि गइन्छ भन्ने सुरु भयो नि त छुट्टी मिलेपछि। अब मेन कुरो चाहिँ अब दाजुभाइ बाबाआमासँग 9 वर्षपछि सँगै हुने, सँगै टिका लगाइने, त्यसको लागि त अब धेरै नै एक्साइटेड भइहाल्यो नि त। गएर यसो गर्छु उसो गर्छु यो गरौँला भन्ने प्लान हुन्छ नि त अहिलेदेखि। घरमा अब घुलमिल हुने, घरको मान्छेहरूसँग अब रमाइलो गर्ने, साथीभाइहरूसँग भेटघाट, त्यही त हो नि। साथीभाइसँग पनि धेरै भयो भेटघाट नभए, अरू अरू ठाउँबाट नै आउँछन् साथीभाइहरू, उनीहरूसँग रमाइलो गर्ने। अब जति छुट्टीको समय छ त्यो समयलाई चाहिँ एकदम मजाले के मेमोराइज गर्ने भन्ने प्लान छ अहिलेसम्म चाहिँ। जुन सानोमा आफूले सम्झाएको थियो नि अब त दसैँ लाग्न लाग्यो, यो हुँदै होला, बाँस काट्दै होला नि, पिङ बाँड्दै होला नि भन्ने त्यस्तो मनमा अहिलेदेखि नै भइरहेको नि त। अब त्यो सुरु हुन लाग्यो होला, खसी ल्यायो होला भन्ने त्यस्तो त्यस्तो सम्झेर अहिले पनि ड्युटी चाहिँ त्यही भएर कटिरहेको छ। त्यस्तै अहिले भर्खरै ड्युटीबाट आइपुगेको दाइले खसी ल्याएँ भनेर फोटो पठाइरहनु भएको थियो, त्यो सम्झेर झन् ओहो भन्ने भयो। त्यस्तै त्यस्तै सम्झिँदै सम्झिँदै आधी दसैँ त यतै अहिले लागिसक्यो कि काममा मान्छे भए पनि दिमाग मन चाहिँ उतै चलिरहेको हुन्छ, बेला बेला सम्झिरहेको हुन्छ, यादहरू हुन्छ नि। घरतिरको त भन्ने बाटै छैन नि, आउने भयो त्यसै खुसी भइरहनु भएको छ नि यत्तिकै, कहिले आउने कहिले आउने, अब थाहा छ यो तारिक आउँछ भन्ने पनि, तै पनि फोन गरेपछि बोलेपछि कहिले आइपुग्ने हो साथी भनिरहनु हुन्छ नि अब त्यो खुसीले।
कोरोना महामारीका कारण अघिल्लो वर्ष धेरैजसो परदेशमै अड्किनु पर्यो। त्यसैले यसपटक भने कोरोना संक्रमण न्यून हुँदै जाँदा परदेशिएका धेरै नेपाली दशैं तिहारमा नेपाल जाने योजनामा छन्। तर चाडबाडको बेला आफ्नो देश फर्किआउनेलाई नेपालको विमानस्थलमा गरिने व्यवहार सम्झँदा भने दिवाकरको मन दुख्छ।
नेपाल सरकारले चाहिँ राम्रो गरोस् भन्ने हाम्रो अब सोचाइ र इच्छा हुन्छ, अपेक्षा। अब त्यसमा झमेला नगर्देस् जान आउनमा, अब विदेश गएर हामी खाडीबाट खाडी नै भन्ने व्यवहार चाहिँ नहोस् भन्ने मात्रै भनाइ। जाँदाखेरि आउँदाखेरि पनि बोल्ने शैलीदेखि लिएर उनीहरू व्यवहार जुन तरिकाले त्यो चाहिँ नहोस्, राम्रै होस्, सबैलाई एकमुष्टै होस् भन्ने चाहिँ थोरै होला, तर हाम्रोले पनि त केही पाइलामाथि पाइला थप्दै त सक्सेस हुन सकेको नि त सरकारको लागि, केही न केही अलिकति भए पनि हाम्रोबाट 1 रुपियाँ होला 2 रुपियाँ, त्यही गर्दा गर्दा पनि लाख त भएको नि त यही खाडीमा बस्नेहरूले पनि। सरकारको तर्फबाट पनि हामीलाई प्रोत्साहन केही राम्रो welcome भयो भने चाहिँ एकदम खुसी हुन्छ नि त, खाडीमा बसेर पनि मैले गल्ती गरेर हिँड्छु है भन्ने चाहिँ त्यस्तोलाई चाहिँ सहज र सुविधा भयो भने चाहिँ राम्रो हुन्थ्यो।
धादिङकी रिता लामाले 9 वर्ष भयो परिवारसँग दशैं मनाउन नपाएको। परदेश लागेदेखि नै नेपाल गएर चाडबाड मनाउने मेसो कहिले मिलेन, कहिले छुट्टी मिलेन, कहिले समयले दिएन। 72 सालमा भूकम्प आएर रोक्यो। त्यसपछि मौका मिल्दा बिदा मिलेन, बिदा मिल्दा कोरोना संकटले रोक्यो। यसपटक भने उहाँले नेपाल जाने टिकट काटीवरी झोला कुम्ला कस्न थाल्नु भएको छ।
त्यो अब दसैँ मात्रै हो यत्रो सालमा मनाउन लागेको भनेपछि घर जाने आउने क्रम त जारी भइ नै रहेको थियो, थिएन। अहिले चाहिँ अब म अब पहिला कुवेतमा बस्थेँ, कुवेतबाट म डाइरेक्ट दुबई आएको हो। 2072 सालको भूकम्प जाँदाखेरि चाहिँ म घर जाने टिकट थियो। त्यो बेलामा त्यो भूकम्पको कारणले गर्दा घर जान नसकेर मेरो दिदीहरू हुनुहुन्थ्यो यहाँ दुबईमा, अनि दिदीहरूले मलाई भिजिटमा बोलाएर म यता आएको हो। चाहिँ दसैँ तिहार मनाएर म 2 महिनाको छुट्टीमा जान लागेको। आरामसँग दसैँ तिहार दुवै मनाएर धेरै लामो समय पछाडि हो यसपालि दाईसँग पनि भलाकुसारी दुःख सुख साथी एउटा दाईलाई फुलमाला, सत्तरङ्गी फुलमाला सँगसँगै सत्तरङ्गी टिका पहिरिने मौका पनि यसैपालि पाएको छु।
दशैं मनाउन नेपाल पुग्ने गरी जहाजको टिकट काटेर केही दिन बाँकी रहँदा पनि महिनौ बाँकी भए जस्तो लागेको छ दुबईमा कार्यरत धादिङकै राजकुमार श्रेष्ठलाई।
लागिरहेको छ अब घर जाने, अब एक हप्ता पनि कति दिन भयो जस्तो भइरहेको छ यहाँ। गाह्रो हुन्छ है, फेरि कहिले जाला जस्तो भइसक्यो त। खबर पनि सधैँ डेली हुन्छ कुरा, अब भइसक्यो नि, कुरा त गर्नु परिगयो नि। कोरोना अझै पनि राम्रोसँग सकिएको छैन क्यारे नेपालतिर पनि, अब सबैतिर हिँड्नलाई पनि। अब हाम्रो दाई पनि अर्को विदेशतिरै हुनुहुन्थ्यो कि पहिला हामी दाजुभाइसँगै जम्मा हुन्थेन, यसपालि सबै दाजुभाइ जम्मा हुन्छ घरमा।
परदेशिएका धेरै नेपालीलाई अघिल्लो वर्ष कोरोना संकटले परदेशमै अड्काए पनि यसपटक भने धेरै जसो आफ्नै देश फर्किएर दशैं तिहार जस्ता महत्वपूर्ण चाड मनाउने तयारीमा छन्। यद्यपि अघिल्ला 2 वर्ष पहिले जस्तो नेपाल फर्किने उडानमा चाप नभएको बताउनुहुन्छ नेपाल एयरलाइन्स युएई प्रमुख टीकाराम पंगेनी।
अब दुबईबाट नेपाल फर्किनेहरूको चाप बिस्तारै बढ्दैछ। अस्ति सेप्टेम्बरको एन्डसम्म करिब करिब पातलो नै थियो मान्छेहरूको यात्रा होइन। सेप्टेम्बर अन्तिमबाट भनौँ न पछिल्लो एक हप्ता 10 दिनदेखि चाहिँ चाप बढेको छ। यहाँबाट जाने अनि गएर फर्किन पाइएला नपाइएला, यही बिचमा फेरि तपाईँको अर्को थर्ड वेभ आएर फेरि चाहिँ फ्लाइट रोकिने हो कि अथवा नेपालीहरूलाई फेरि आउन असहज हुने हो कि भन्ने एक खालको मानसिकता त्यो अझै पनि मान्छेमा छ। अझै पनि तपाईँको अब जस्तै रिटर्न टिकट लिएर जाने।
सुन्नुभयो घर फर्कने तयारीमा रहेका परदेशीका कुरा।
कतिपय परदेशी भने चाडबाड मनाउन देश आइपुगिसकेका छन्। विमानस्थलमा चाडबाड मनाउन घर फर्कनेहरूको चहल पहल छ। कोरोना महामारीको समयमा विदेशबाट देशमा चाडबाड मनाउन आइपुगिसकेकाहरूलाई भेट्न आउनुहोस्। साथी वेदानन्द जोशीसँगै हामी पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलतिर लागौं।
म यति बेला त्रिभुवन विमानस्थलको अन्तर्राष्ट्रिय अराइभल टर्मिनलमा छु। आगमन कक्षबाट बाहिरिनेको संख्या बाक्लो छ। चाडबाडको मुखैमा देश आइपुगेकाहरूलाई लिन आएका आफन्त तीव्र प्रतीक्षामा छन्। सबैका आँखा टर्मिनलमा सोझिएका छन्। नाम भन्दैन,
मेरो नाम शङ्कर अधिकारी, घर चाहिँ काभ्रे पलाञ्चोक होइन। यात्रा राम्रै, एकदम राम्रो नै रह्यो। अहिले त अब त्यति भिडभाड छैन होइन, कोभिडले गरेर अनि सामान्य नै राम्रो रह्यो, आफ्नै टाइममा आइयो।
कुन देशबाट आउनु भएको?
म चाहिँ युएईबाट आएको, शारजाबाट। यो 2.5 वर्ष पछाडि आएको। पेन्डामिकले गर्दाखेरि म वर्षको एकचोटि आउने गर्थेँ होइन, अनि बिचमा चाहिँ रोक्यो, अहिले चाहिँ 2 वर्ष पछाडि एकैचोटि।
दसैँको मुखैमा आउनु भएको छ, 2 वर्षपछि घरमै पनि दसैँ मनाउन गइराख्नु भएको छ, कस्तो अनुभव?
अब अवश्य पनि अब त्यो एकदमै राम्रो, एकदम उत्साहजनक होइन, एकदम एक्साइटमेन्ट भएको छ। किनभने वर्षको एकचोटि जसरी पनि आउने मान्छे 2.5 वर्षसम्म रोकिएर बस्दा त निकै छटपटी जस्तो होइन, आफन्तहरूलाई एकदम मिस गरेको, देशलाई मिस गरेको त्यस्तो भएको थियो। अब अहिले चाहिँ अब अवश्य पनि एकदम उत्साहजनक, एकदम राम्रो खुसी चाहिँ भएको छु म।
उहाँ श्रीमती हुनुहुन्छ, उहाँसँग कुरा गर्न मिल्छ?
उहाँ श्रीमती।
नमस्कार है।
हस् त नमस्कार।
हजुर, श्रीमानलाई लिन आउनु भएको रहेछ एयरपोर्टसम्म, कस्तो लागिरहेछ?
खुसी लागेछ। खुसीको त सीमा नै छैन, आफ्नो मेन मान्छे नै नहुँदाखेरि होइन निराशा भएर छोरछोरीको साथमा बसिरहेको थिएँ।
हजुर
अब आज 2.5 वर्षपछि आइरहनुहुन्थ्यो उहाँ वर्ष वर्ष दिनमा, अहिले कोरोनाको कारणले गर्दाखेरि 2.5 वर्ष भयो।
हजुर
अब खुसी लागेछ। त्यहाँमाथि पनि मेन हाम्रो अब नेपालीहरूको मेन चाडबाडको मुखमा भेट भएर आउन पाएको छ होइन, त्यसमा धेरै खुसी छौँ हामी।
हजुर, केही उपहार ल्याइदिनु भएको छ हजुरलाई स्पेसल? धेरै पछि आउनु भएको छ।
अब उपहार भन्ने कुरो भनेर ल्याउने पनि होइन र अब मेरा लागि उहाँ नै उपहार हो, सबैभन्दा ठुलो कुरो चाहिँ।
उसो त परदेशीको बिदाको टुङ्गो हुँदैन, भनेकै बेला कसैले बिदा पाउँछन्, कसैले पाउँदैनन्। धेरैको सोच हुन्छ दसैँको मौका पारेर बिदा लिने, तर दसैँकै बेला बिदा पाइने निश्चित भने हुँदैन। त्यसैले होला परदेशी बेला बखत घर आए पनि दसैँकै मौकामा आउन नपाएको भने लामो समय बित्ने गर्छ। त्यसैमाथि अहिले कोरोनाको महामारीले चाहेको बेला घर आउन र काममा फर्किन पनि त्यति सजिलो छैन। यस्तै कठिनाई भोग्दै स्वदेश फर्किने गर्छन् परदेशीहरू। अनुहारमा बेग्लै आनन्द लिएर हतार हतार एकजना ट्याक्सी भएतर्फ जाँदै हुनुहुन्छ। म एकैछिन उहाँसँगै कुरा गर्ने प्रयास गर्छु।
तिलक भूषाल, अर्घाखाँची,
घर कता? कुन देशबाट आउनु भएको?
दुबई चाहिँ
दसैँ नै मनाउने भनेर आउनु भएको हो कि बिदा लिएर अथवा के हो?
दसैँ मनाएर दसैँ तिहार मनाउने अनि जाने। अब योजना त घरमा बस्दा फ्यामिली साथमा बस्दा योजनै हुनु परेन नि, योजना भनेको त्यही नै हो। फ्यामिली साथमा भएपछि त्यसै योजना अटोमेटिकली बन्छ। यो 2 साल त हाम्रो दसैँ आए पनि आएन पनि, किनभने हामी भित्रको भित्र हामी होम क्वारेन्टाइनको होम क्वारेन्टाइन हो, हामी बाहिर लगभग आकाश देखेको यहीँ आएर होला। सबै चिज व्यवस्थित कम्पनीले गरेपछि अब बाहिर फेर त्यति फ्रिडममा घुम्न दिएन, अझ पनि दिइरहेको छैन हाम्रो त। खाने पिउने सबैभित्र काम पनि चलिरहेको र अहिले एकदम पिन्जडामा बसेको सुगा निक्लिएर उडे जस्तो भइरहेछ।
त्यो पनि दसैँको माहौलमा आफ्नै घर देशमा
हजुर हजुर।
धेरै पछि अब नानी बाबुहरूसँग पनि दसैँ मनाउन पाइने भयो, उपहारहरू ल्याइदिनु भएको छ होला नानी बाबुहरू।
अब कमाइ अनुसारको र आफ्नो उसको अनुसारको पुरा त अब उनको डिमान्ड अनुसार नभए पनि आफूले सक्दो खुसी राख्ने प्रयास गरिरहेको छु।
अरू के भन्न मन छ तपाईँ?
यो उज्यालो रेडियो सुन्नुहुने सम्पूर्ण दर्शकलाई दसैँ तिहार मतलब अहिले कोरोना हरायो भनेर लापरवाही गरेर नमनाइदिनु होला। आफ्नो सोसल डिस्टेन्स अथवा भनौँ सामाजिक दूरी सुरक्षाहरू अप्नाएर र अहिले रमाइलो गरेर मनाउनु हो भने आइसाल पनि अझ रमाइलो मनाउनु भनेर भन्नको साथ दसैँ तिहारको शुभकामना दिन चाहन्छु।
घर परिवारबाट टाढा रहेर परदेशीले कसरी दिन बिताउँछन् होला?
धन्यवाद।
झन् दसैँ तिहार जस्ता महान चाडबाडमा गाउँघरको छचल्कोले कति पोल्दो हो। बाध्यता सबैको उस्तै हो, के महिला के पुरुष। वैदेशिक रोजगारबाट फर्किनेको भिडमा फाटफुट्ट महिलाहरू पनि देख्न सकिन्छ। कालो चस्मा लगाउनु भएको एकजना दिदी अघिदेखि ट्रलीमा हात अड्याएर उभिरहनु भएको छ। के रहेछ त उहाँको खबर? उहाँसँगै बुझौँ है त।
कुन देशबाट आउनु भएको?
साउतीबाट।
शुभ नाम भनिदिनु न।
कमकुमारी मोक्तान हेटौँडा।
वर्षपछि नेपाल
6 सालपछि।
यति लामो समयपछि नेपाल आइराख्नु भएको रहेछ, आफ्नो घर फर्किराख्नु भएको छ, धेरै पछि घरमै दसैँ मनाउन पाइराख्नु भएको छ, कस्तो लागिरहेछ?
धेरै चाहिँ खुसी, धेरै रमाइलो। आफ्नो जन्मभूमिमा आउँदाखेरि धेरै खुसी छ। आफ्नो दाजुभाइ दिदीबहिनी भेट्न पाएँ, धेरै खुसी छ, रमाइलो छ। त्यही आफ्नो परिवारसँग भेट्न पाएँ।
परदेशको बसाई कसैलाई राम्रै भए पनि कसैलाई भने दुःखदायी हुन्छ। झन पछिल्लो समय विश्वव्यापी फैलिएको कोरोनाको शिकार परदेशमा रहेका नेपाली श्रमिक पनि भए। कसैको रोजगारी गुम्यो, कसैले तलब पाएनन्। दशैंको मुखमा ज्यान मात्रै जोगाएर रित्तो हात घर फर्किनेहरू पनि धेरै छन्। नेपाल फर्किन नपाउँदै अस्पताल पुग्नुपर्ने बाध्यता छ कतिको। मेरो छेउमा एकजना यस्तै समस्याबारे कुरा गर्दै हुनुहुन्छ, सुनौ न उहाँको समस्या।
होइन, मलेसिया।
नाम?
मेरो नाम चाहिँ दिपेन्द्र लामा होइन, मेरो घर चाहिँ काभ्रे। विदेशमा गइसकेपछि त अब सबै कहाँ नेपाल जस्तो कहाँ हुन्छ र होइन, अब आफ्नै घरमा पाए जस्तो कहाँ हुन्छ र। अब 12 घन्टा ड्युटी गरेर आफूले बनाएर खानुपर्छ। म बिरामी भयो, म बिरामी भएर नै आएको मान्छे त्यहाँ मलेसियाबाट होइन। कसो भने म बिरामी भयो, म रुममा एक्लै हुन्छु, अरू सबै साथीहरू ड्युटी हुन्छ, किनभने उनीहरू पनि कमाउन आएको होइन। उनीहरू पनि कमाउन आइसकेपछि त उनीहरू त कमाउनु पर्छ। म बिरामी भएर उनीहरूले कुर्ने कुरा त हुँदैन। भोलि मलाई केही भइहाल्यो भने मलाई हेर्ने को त?
अब के फेरि जाने सोच्नु भएको छ कि पछि अब स्वास्थ्य अवस्था राम्रो भयो भनेपछि के छ?
अब त्यस्तो होइन, अब स्वास्थ्य राम्रो भयो भने म नेपालमै के गर्छु होइन। अब मलाई विदेश भन्ने चिजहरू चाहिँ पुगिसक्यो होइन।
दसैँको बेला आउनु भएको छ, अब धेरै पछि अब स्वास्थ्य अवस्था राम्रो नभए पनि आइराख्नु भएको छ, के छ अबको योजनाहरू? यो दसैँमा चाहिँ कसरी मनाउने सोच्नु भएको छ?
दसैँ त अब कस्तो भने आफ्नो फ्यामिलीसँग, साथीहरू भाइसँग बस्ने र खानु होइन, रमाइलो गर्नु भनेको मजै छुट्टै हुन्छ। विदेशमा कहाँ हुन्छ, एउटा होटलमा जाने होइन, एउटा होटलमा जाने खाने हो, सबैजना बसेको जस्तो हुँदैन, आफ्नो परिवार बसेको जस्तो हुँदैन होइन। आफूले खायो भने परिवारले के खायो त, खायो कि खाएन होइन, त्यो हुन्छ। तर नमजा चाहिँ नमजा हुन्छ होइन। अब साथीहरू त हुन्छ रमाइलो, एकछिनको लागि रमाइलो हुन्छ, आफ्नो ठाउँमा गइहाल्छ होइन। त्यसपछि परिवार भएपछि होइन सँगै अलिकति खाए पनि ए आज त मजाले खाइयो है भन्ने त हुन्छ नि।
कसैको मात्र होला, नत्र त बाध्यताले नै हो विदेश डोर्याउने। गाउँघरमा रोजगारी नपाउनु, ऋणको भार थपिँदै जानु, आर्थिक अवस्था र हुर्किँदै गरेका छोराछोरीको भविष्य हेरेर चिन्तित हुनु। तर यी सबै कुराको माया मारेर मनमा गाँठो पार्दै परदेशिएकाहरू जब स्वदेश फर्किन्छन् तब खुसीका पखेटा लगाएर घर पुग्ने हतारो गर्छन्। तपाईँ कुन देशबाट आउनुभएको? छोटो मिठो हजुरको शुभ नाम भनिदिनु।
मेरो नाम उत्तम हो। हजुर, मेरो सुनसरी।
घर चाहिँ कता?
हजुर,
वैदेशिक रोजगारीमा जानुभएको
मेरो लगभग 12 वर्ष क्रस भइसक्यो। अहिले म 13मा रनिङ छु।
कतारमै।
हजुर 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 हजुर, कतारमा।
कस्तो रह्यो त यति लामो समयको अनुभव समग्र
ठिकै छ भन्नु पर्यो, समग्र भन्नु त ठिकै छ।
ठिकै छ है? अहिले फिनिस गरेर आउनु भएको कि बिदामा?
नै नै हजुर, बिदामा आएको छु, दसैँ बिदा।
दसैँ बिदा पारेर आउनु भएको।
हजुर,
कति भयो घरमा दसैँ मनाउन?
मेरो 2 साल भयो।
2 सालपछि दसैँ मनाउन आइराख्नु भएको छ घरमा, कस्तो लाग्छ?
एकदम एकदम एक्साइटेड छु, एक्साइटेड छु हजुर,
एक्साइटेड घर परिवारसँगै बसेर योपालिको दसैँ चाहिँ मनाउने सुरसार।
एकदम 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 एक्साइटेड।
अब के छ त योजना? यति लामो समय विदेशमै बसिराख्नु भएको रहेछ, अब नेपालमै के गर्छौँ अथवा स्वदेशमै बस्छौँ भन्ने
हजुर, होइन, सकिँदैन नेपालमा त हजुर, भन्नुपर्दा सकिँदैन। यो पोलिटिकलले गर्दाखेरि सकिँदैन। पोलिटिकलले गर्दा कहिले स्थिर सरकार नै हुँदैन होइन। गर्ने के भन्नु न, कि त ठुलै उ त हुनु पर्यो। हामी जस्तो मान्छेलाई यहाँ टिक्न धेरै गाह्रो नै छ।
चाडबाडको बेला घर आउन हतारो त पक्कै हुन्छ, तर अहिले पनि कोरोना संक्रमणको जोखिम बाँकी छ। महामारीको समयमा यात्रा गर्दा सरकारले तोकेका मापदण्ड पूरा गर्नुपर्छ। नेपाल आउने विमान चढ्नु 72 घण्टा अघि कोरोना परीक्षण गर्दा आएको बारकोड सहितको PCR negative report साथमा हुनुपर्छ। नेगेटिभ रिपोर्ट र कोरोना विरूद्धको पूरा मात्रा खोप लगाएको व्यक्ति सिधै घर जान पाउँछन्। काठमाडौँमा क्वारेन्टिनमा बस्न पर्दैन। खोप नलगाएकाहरूले भने विदेशबाट नेपाल यात्रा गर्नु अघि नै 7 दिनको लागि होटल क्वारेन्टिन बुक गर्नुपर्छ।
यसका साथै तपाईले यात्रा गर्दा सम्बन्धित देशले लागू गरेका मापदण्डहरू पनि पालना गर्नुपर्छ। PCR negative report र दुवै खोप लगाएको भए पनि चाडबाड मनाउँदा स्वास्थ्य सुरक्षाका मापदण्डहरू भने पालना गर्नै पर्छ। यसबारेमा थप जानकारी लिएर एकैछिनमा आउनेछौँ। कार्यक्रम सुरक्षित परदेश सुन्दै गर्नुहोला।
नमस्कार है, नमस्कार। सन्चै हुनुहुन्छ? म त सिमेन्टको ब्लकको गाह्रो लाउने सिप पो सिक्दैछु। विदेशमा यसलाई मेसन भन्न रहेछन्। मेरो मामाको छोरा चाहिँ अर्को कुनामा फर्मा लगाउने काम सिक्दैछ।
यहाँ सिकाउने सिप त विदेशमा गर्नुपर्ने कामसँग ठ्याक्कै मिल्छ अरे।
अझ गजब त एक महिनासम्म सिप सिक्न, खान बस्न पैसै नलाग्ने, तालिमपछि विदेश जान सहयोग पनि पाइने। अब मेरै साथी त्यसै विदेश जाँदा काम गर्न नसकेर एक महिनामै फर्कियो। विदेश जान लिएको ऋण कसरी तिर्ने हो भनेर साह्रै चिन्तित छ। हामी त सिप सिकेर मात्र विदेश जाने।
विदेशमा काम गर्न जान इच्छुक व्यक्तिहरूलाई खाने बस्ने सुविधा सहित सित्तैमा mason, shuttering carpenter, electrician, plumber, scaffolder र महिलाहरूको लागि गार्मेन्टको तालिम सञ्चालन हुँदैछ। तालिमबारे थप जानकारीको लागि सुरक्षित आप्रवासन परियोजनाको फोन नम्बर 9840248034, 9840248034मा सोमबारदेखि शुक्रबार बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म फोन वा SMS गर्नुहोस्।
थप जानकारी र वैदेशिक रोजगारी सम्बन्धी अन्य जस्तोसुकै सूचना तथा जानकारी चाहिएमा
आप्रवासी स्रोत केन्द्र, जिल्ला प्रशासन कार्यालय, कोठा नम्बर 9, मन्थली। सम्पर्क फोन नम्बर 048 540 398।
नेपाल सरकार र स्विस सरकारको द्विपक्षीय सम्झौता अनुसार हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सुरक्षित आप्रवासन परियोजना सामी।
मन्थली नगरपालिका, सुनापाती गाउँपालिका, दोरम्बा गाउँपालिका र उमाकुण्ड गाउँपालिकाको संयुक्त पहल।
तपाई अहिले रामेछापको मन्थली नगरपालिका मार्फत सञ्चालित सामी रोजगार प्रवर्धन कार्यक्रमसँगको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम सुरक्षित परदेश सुन्दै हुनुहुन्छ। तपाईले यो कार्यक्रम हजुरको रेडियो 102.1 मेगाहर्ज, रेडियो तिफदी 99.1 मेगाहर्ज र रेडियो कैरन 97.4 मेगाहर्ज मार्फत एकैसाथ सुनिरहनु भएको छ।
यस कार्यक्रममा हामीले परदेश जाँदाका सजिला, अप्ठ्यारा र स्वदेशमै पाइने कामका अवसरका कुरा गर्छौं। विदेश जानु अघि सही सूचना र जानकारी लिएर जाँदा परदेशको काम र कमाई सुरक्षित हुन्छ। यस्ता जानकारी दिएर तपाईको वैदेशिक रोजगारको यात्रालाई सहज र सुरक्षित पार्नु रेडियो कार्यक्रम सुरक्षित परदेशको उद्देश्य हो।
कार्यक्रम सुरक्षित परदेशमा आज हामी चाडबाड मान्न घर आउने तयारीमा रहेका र स्वदेश आइपुगिसकेका परदेशीको खुसी साटसाट गरिरहेका छौं। अहिलेसम्म सुन्नुभयो चाडबाड मान्न देश फर्केका र फर्कने तयारीमा रहेकाको खुसी।
कार्यक्रममा अब महामारीको समयमा यात्रा गर्दा र चाडबाड मनाउँदा ध्यान दिनुपर्ने कुरा गरौं। PCR negative report र कोरोना विरुद्ध दुवै खोप लगाएकाहरूलाई सरकारले सिधै घर जान दिन्छ। तर कोरोना संक्रमणबाट आफू र आफ्ना मानिसलाई बचाउन हामी आफै सचेत हुनुपर्छ। लामो यात्रा तय गरेर आउँदा आफूसँगै गाउँमा कोरोना पनि कोसेली बनेर जान सक्छ। स्वास्थ्यका मापदण्ड पालना नगरी आफन्तसँग भेटघाट गर्दा, टीका आशीर्वाद थाप्दा अरूलाई पनि संक्रमणको जोखिम हुन्छ। PCR report negative भए पनि, खोप लगाएको भए पनि महामारीको समयमा यात्रा गर्दा र चाडबाड मनाउँदा के कस्ता कुरामा ध्यान दिनुपर्छ त? सुनौ जनस्वास्थ्यविद डाक्टर श्यामराज उप्रेतीका सुझाव।
सबभन्दा पहिला त के छ भने कुनै पनि नेपालीहरू अब विदेशमा बसेका नेपाल आउँदा उनीहरूलाई त एउटा के छ भने कोरोना छ कि छैन भन्ने टेस्ट गरिएको हुन्छ। त्यसलाई भन्छ PCR test. PCR negative भएपछि मात्रै उहाँबाट छोड्ने एउटा चलन छँदैछ। त्यसपछि गएपछि काठमाडौँ जस्तो अब नेपालको कुनै पनि नाकामा भित्रिँदाखेरिमा उहाँहरूलाई केही हामीले कोरोनासम्मबाट बच्नको लागि केही जनस्वास्थ्यका मापदण्डको बारेमा सिकाउने र केही जानकारीहरू दिनुपर्ने चाहिँ जरुरी देखिन्छ। र किनभने जब जब भिड हुन्छ अथवा बाहिरको मान्छेहरू चाहिँ गाउँमा पस्छ, भिडभाड हुन्छ, त्यो बेलामा फेरि कोरोनाको रोग सङ्क्रमण हुने सम्भावना, किन अहिले पनि कोरोनाको सङ्क्रमण सिद्धिएको छैन, महामारी सिद्धिएको छैन होला। केही केसहरू अथवा मृत्युदर कम भएको छ, त्यो खुसीको कुरा हो, तैपनि महामारी सिद्धिएको छैन। त्यसैले हामीले अबको चाडबाडमा जथाभावी भिड गर्ने, भिडमा जाने कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्छ। त्यसरी हामीले विदेशबाट आउने हाम्रो दाजुभाइहरूलाई पनि त्यसरी हामीले चाहिँ जानकारी गराउने र उनीहरूलाई चेतना गर्ने र त्योबाट त्यो पालना गर्न चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ जानकारी गराउनुपर्छ भन्ने कुरो लाग्छ।
अब नेपाल आइसके पछाडि अहिले नेपाल सरकारले कोरोना विरुद्धको दुवैवटा खोप लगाउनु भएको छ र PCR negative छ भने यहाँ होटल क्वारेन्टिनमा नराखिकन सिधै आफ्नो समन्वित गन्तव्यमा जान दिने नियम छ। अब खोप पनि लगाएर आउनु भएको छ, कोरोना पनि अब नेगेटिभ भएको रिपोर्ट छ भने पनि यो त अब मलाई कोरोना छैन भनेर अब एउटा आउने व्यक्ति अब गाउँमा गएर आफूले जे जे गर्नुहुन्थ्यो त्यो कुराहरू गर्दा हुन्छ कि अथवा अलिकति सतर्क चाहिँ हुनुपर्छ?
उहाँ त अब विदेशदेखि जहाज चढेर गाडी चढेर घर पुग्नु भएको हुन्छ।
यो एकदम महत्त्वपूर्ण कुरा हो। हामीले जुन कोरोना विरुद्धको खोप दिइरहेका छौँ त्यो खोपले सङ्क्रमण जुन गर्न कम गर्ला त यसको मुख्य उद्देश्य के छ भने यदि खोप लागेको मान्छेलाई यदि कोरोनाको सङ्क्रमण भयो भने उसलाई सिकिस्त बिरामी हुँदैन, अस्पतालमा भर्ना हुनु पर्दैन र उसको मृत्यु कम हुन्छ भन्ने हिसाबले यो अहिले खोप दिइराखिएको छ। यसले खोप लगाइसकेपछि रोग सर्दै नसर्ने, साह्रै नसक्ने भन्ने कुराहरू होइन। त्यसैले हामी के भन्छौँ भने खोप लगाइसकेपछि पनि उसलाई कुनै पनि सिम्टम भएको, कुनै जानकारी नभइकन इन्फेक्सन हुनसक्छ, सङ्क्रमण हुनसक्छ। त्यो सङ्क्रमण उसले अरूलाई सार्न सक्छ। त्यही हामी के भन्छौँ भने खोप लगाएको व्यक्तिले पनि जनस्वास्थ्यका मापदण्डहरू जुन हाम्रो चाहिँ अब यो मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, समय समयमा हात धुने, यी कुराहरू चाहिँ गर्नै पर्ने हुन्छ। गरेन भनेदेखि चाहिँ फेरि कोरोनाको सङ्क्रमण हुनसक्छ। फेरि म के भन्छु भने खोप लगाउँदैमा अब म जे गरे पनि हुन्छ, अब मैले सार्न पनि सक्दैन, मलाई सर्न पनि सक्दैन भन्ने कुराहरू चाहिँ गलत हो। भ्याक्सिन लगाइसकेपछि जुन जसले लगाउँछ उसलाई सिकिस्त बिरामी हुनबाट रोकिन्छ, उसलाई अस्पताल भर्ना हुनुपर्ने सम्भावना कम हुन्छ र मृत्यु कम हुने हो। त्यही कारण फेरि के भन्छु भने प्रत्येक खोप लगाएको मान्छेले पनि जनस्वास्थ्यको मापदण्डहरू पालना गर्नै पर्छ र गराउनै पर्छ।
श्रमिक यदि विदेशबाट आउनुभएको छ, खोप पनि लगाउनु भएको छ, PCR पनि टेस्ट गरेरै आउनु भएको छ भने पनि घर पुगिसके पछाडि केही समय चाहिँ अलिकति सतर्क रहनै पर्यो। त्यसो भएदेखि डाक्टर साहब।
केही समय होइन, मलाई यदि उहाँहरू मलाई जुन विदेशबाट आउनुभयो, उहाँको PCR पनि नेगेटिभ छ, खोप पनि लगाउनु भएको छ भने पनि त्यस्तो अवस्थामा मलाई सङ्क्रमणै उसलाई हुँदैन भन्ने कुरो होइन। उसलाई सिम्टमै नभएको, कुनै लक्षणै नदिएको हुन पनि सक्छ, उसले सार्न पनि सक्छ। त्यहाँबाट के भन्छु भने सुरुमा जुन क्वारेन्टाइन बस्न उपयुक्त हुन्छ, त्यसपछि पनि आफ्नो दैनिकीमा पनि जुन जनस्वास्थ्यका मापदण्डहरू चाहिँ पालना गर्नै पर्ने हुन्छ।
हजुर
त्यो गरेन भनेदेखि उसले अरूलाई सार्न पनि सक्छ र समाजमा यो चाहिँ कोरोना फैलिन सक्छ। यदि जोखिम मान्छेलाई सार्यो भनेदेखि चाहिँ उसको मृत्यु पनि हुनसक्छ।
हजुर डाक्टर साहब, अब अलिकति चाहिँ अब दसैँ जस्तो चाड मान्दाखेरि सावधानी हुनुपर्ने कुरा गरौँ न। परदेशबाट चाडबाड मनाउन भनेर आउनु पाएको छ, अब कतिपय त गएको वर्ष कोरोनाकै कारण आउन नपाएको पनि हुन्छ, लामो समयदेखि अब भेट नभएको हुन्छ होइन। अब सबैलाई भेटौँ, सबैजनासँग रमाइलो गरौँ भन्ने खालको मन त सबैलाई हुन्छ नि त। अब अहिले त अलिक कम भए पनि सङ्क्रमणको जोखिम हटेको छैन भनेर डाक्टर साहबले यसअघि नै भनिसक्नुभयो।
हजुर,
अब दसैँ मान्दा चाहिँ के कस्ता कुरामा ध्यान दिने, के कस्ता सावधानी अपनाउन आवश्यक छ?
होइन, जुन हामीले जुनसुकै चाडबाड आए पनि जुन हामीले कोरोना विरुद्धको जनस्वास्थ्यका मापदण्डहरूलाई कुनै पनि किसिमले त्यसलाई चाहिँ हल्का मलाई हिसाबले अब भयो, अब यो पालना नगरे पनि हुन्छ भन्ने परिस्थिति छैन। त्यहाँ जहाँबाट आए पनि, जसरी आए पनि जब हामी चाहिँ गाउँमा जान्छौँ, दसैँ मनाउँछौँ, त्यसमा पनि हामीले भिडभाड गर्ने अथवा भिडभाडमा जाने, मास्कै नलाइकन हिँड्ने, भौतिक दूरी कायम नगर्ने र जुन एउटा चाहिँ व्यक्तिगत सरसफाइलाई हामीले चाहिँ त्यसलाई चाहिँ पालना गरेनौँ भनेदेखि चाहिँ कोरोना सङ्क्रमण हुनसक्छ। त्यही चाडबाडमा पनि चाडबाड मनाउने हो, तर सतर्क साथ। पहिलाको जस्तो हामीले जुन गर्छौँ त्यो अनुसारको त्यो भिडभाड गरेर, रमाइलो गरेर, ठुलो भिडभाड गरेर चाहिँ मनाउने परिस्थिति अझै पनि छैन, किनभने अझै पनि यो महामारी अन्त्य भएको छैन।
अलिकति विदेशबाट आएको भन्न साथ त अब अलिअलि उपहारहरू लिएर आउने, उपहार अब कतिपय ठाउँमा पुर्याउन जाने अथवा कतिपय लिन आउने जस्ता कामहरू पनि हुन्छन् समुदायमा। कोही मान्छे अब लामो 2-4 वर्षपछि फर्किएको छ भन्दा यो समयमा त्यस्तो गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ?
होइन, जुन जनस्वास्थ्यको मापदण्ड अपनाएर जुन भौतिक दूरी मैले भने मास्कहरू लगाएर त्यसपछि गएर हामीले चाहिँ बारम्बार हातको सरसफाइ अथवा सेनिटाइजेसन गऱ्यौँ भनेदेखि त आखिर जान नसक्ने कुरै होइन नि। त्यो ल्याएको उपहार पुऱ्याउनु पनि सकिन्छ, मान्छेलाई भेट्न पनि सकिन्छ, गफ गर्न पनि सकिन्छ। तर जनस्वास्थ्यको मापदण्ड अपनाएन, मास्क लगाएन, भौतिक दूरी मेन्टेन गरेन, बार बार हात धुने सेनिटाइजेसन गरेन भने त एक आपसमा सर्ने कुरो हुन्छ। यदि त्यो हामीले अपनायौँ भनेदेखि त हामीले अब कसै कहाँ जान पनि सक्छौँ, ल्याएको उपहार दिन पनि सक्छौँ र भौतिक दूरी मिलाएर खाना बस्न पनि सकिन्छ। त्यो कुराहरू हो।
यसमा मास्क चाहिँ अनिवार्य नै गर्नुपर्ने भयो, किनभने अब कति चाहिँ यस्तो पनि देखिन्छ कि अघि पछि चाहिँ मास्क लगाउने तर बोल्ने बेला चाहिँ मास्क खोलेर बोलाउन भन्ने खालको एउटा बानी पनि देखिन्छ, त्यस्तो चाहिँ गर्नु भएन।
होइन, दूरी मेन्टेन गरेको छ भने त त्यति समस्या नहोला, तर भौतिक दूरी मेन्टेन भएको छैन भने त जुन कोरोनाको जुन भाइरसहरू छ नजिकबाट सर्ने सम्भावना हुन्छ। अर्को के देखिन्छ भने अब यदि मास्क लगाउनु भयो भने कोरोना मात्रै होइन, धुवाँ धुलोदेखि विभिन्न रोगबाट बच्ने सम्भावना देखियो। अहिले हामीले अब अब्जर्भ गर्दा पनि मानिसहरूमा धेरै श्वास प्रश्वासबाट रोग सर्ने रोगहरू धेरै कम भएको देखिन्छ। त्यहाँदेखि के छ भने भौतिक दूरी मेन्टेन गरेको छ भनेदेखि चाहिँ आखिर मास्क नलगाउँदा समस्या हुँदैन। भौतिक दूरी मेन्टेन भएको छैन भनेदेखि त मास्क त अनिवार्य हो र लगाउने।
डाक्टर साहब, अर्को कुरा चाहिँ अब यो अहिले त त्यति साह्रो छैन होला, तर अलिक सुरु सुरुमा कोरोना महामारी सुरु सुरु हुँदाखेरि, सुरुवात हुँदाखेरि चाहिँ विदेशबाट आयो भन्ने बित्तिकै लु कोरोना आयो भनेर समाजले एक खालको अपहेलना गर्ने खालको प्रवृत्ति पनि देखिएको थियो। अब अहिले चाहिँ हजुरको यो समुदायका मानिसहरूलाई चाहिँ के सुझाव छ?
होइन, के छ भनेदेखि चाहिँ अब बाहिरबाट आउँदैमा कोरोना ल्याइहाल्छ भन्ने कुरो पनि होइन र ल्याउँदैन भन्ने कुरा पनि होइन।
महामारीको समयमा यात्रा गर्दा र चाडबाड मनाउँदा ख्याल गर्नै पर्ने कुराहरू सुझाउँदै हुनुहुन्थ्यो जनस्वास्थ्यविद डाक्टर श्यामराज उप्रेती। आशा छ दशैं तिहार मनाउँदा उहाँका सुझाव तपाईका लागि उपयोगी हुनेछन्।
यिनै सामग्रीसँगै अब चाहिँ कार्यक्रमबाट बिदा लिने बेला भइसकेको छ। तपाईलाई कार्यक्रम सुरक्षित परदेश कस्तो लाग्दैछ? आफ्ना विचार अनि सल्लाह सुझाव लेख्नुहोस् है। तपाईको वरिपरि भइरहेका वैदेशिक रोजगारीसँग सम्बन्धित विषय तथा घटनाहरूका बारेमा पनि तपाई हामीलाई जानकारी दिन सक्नुहुन्छ। जानकारी दिनका लागि हाम्रो फोन नम्बर 048 400027, इमेल ठेगाना हजुरकोradio@gmail.com का साथै यहाँहरूले एसएमएसबाट पनि आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि मोबाइलको म्यासेज बक्समा गएर HKR type गरी एक स्पेस दिएर SK लेखेर आफ्ना प्रतिक्रिया, जिज्ञासा र नाम ठेगाना लेखेर 31001 मा एसएमएस पठाउन सक्नुहुनेछ।
हवस् त, आजका लागि कार्यक्रम सुरक्षित परदेशको समय सकियो। धन्यवाद तपाईलाई यति बेलासम्म कार्यक्रम सुन्नु भएकोमा। अर्को हप्ता रोजगारी सम्बन्धी तपाई हाम्रै चासो र रुचिका विषयहरू लिएर पुनः आउने नै छौं। आजको कार्यक्रमबाट भने कार्यक्रम उत्पादनमा सहयोग गर्ने सबै साथीहरूलाई धन्यवाद दिँदै दीपक घिमिरेसँगै म रिता मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।